तपाईँको नहुनको लागि बरफलाई नै ल्याएर तपाईँको भनेको लाससँग राख्नको लागि भनेको यहाँ बरफ ल्याउनु भएको छ, जुन तपाईँले यथार्थ हेर्न सक्नुहुन्छ दर्शकबिन। र आगो पनि ठाउँ ठाउँमा लगाइरहेको छ भनेपछि यो तपाईँले हेर्न सक्नुहुन्छ। अहिले लास तपाईँको नगन्नाउनको लागि र नसोर्नको लागि भनेको बरफ ल्याएर ल्याइसक्नु भएको छ भनेपछि तपाईँको अहिले नाराबाजी गर्नुका साथै भनेपछि पीडितलाई न्याय पाउनको लागि र सुरक्षा निकाय पनि हाम्रो यहाँ उपस्थित भइसक्नु भएको छ कि जुन यो भनेको एउटा ठुलो एउटा घटना नघट्नको लागि भनेको सुरक्षा निकायको हिसाबले पनि हाम्रो सुरक्षा बल पनि आइसक्नु भएको छ, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल आइसक्नु भएको छ भनेपछि अहिले पीडित मान्छेले भनेको तपाईँको बाटोमा जुन यो हुलाकी राजमार्ग बाटोमा भनेको तपाईँको सम्झना टोलमा बाटोमा तपाईँको माग गरेर उपस्थित गरिराख्नु भएको छ भनेपछि साथै बरफ पनि एउटा ल्याइसकेको छ दर्शकबिन।
नाराबाजी गरिराखेको।
अहिले माग गरिराख्दाखेरि स्थानीयवासी र भनेको अहिले टोल विकासका अध्यक्ष उमा खड्का पनि तपाईँको भनेको जिल्ला प्रहरी कार्यालयमा वार्ताको लागि जानुभएको छ भनेपछि र वार्तामा लगभग उहाँ लगायत उहाँको 7-8 जना भनेको टिम नै जानुभएको छ भनेपछि अहिले सोही स्थानमा तपाईँको भनेको अहिले कडा रूपमा तपाईँको बाटोमै लासलाई राखेर मागहरू मागिरहेका छन्, जुन चरमबद्ध तरिकाले तपाईँ आन्दोलनमा उत्रिएका छन्, चक्का जाम पनि गरेका छन्। जुन सबैको भनाइ के छ भन्दाखेरि पीडितलाई न्याय दे र भनेको जुन घटना घटाएर गएको व्यक्ति जो छ मोटरसाइकल चालक त्यसलाई तुरुन्त खोजी कार्य गरेर त्यसलाई कारबाही गर भन्ने माग साथै र साथै भनेको उमा खड्का गइछ। अब हेर्न बाँकी छ अब के हुन्छ त। र हाम्रो सुरक्षाकर्मी नेपाल प्रहरी र सशस्त्र प्रहरी बल हाम्रो भनेको सोही स्थानमा उपस्थित भइसक्नु भएको छ। किनकि भन्दा यो चरमबद्ध तरिका अझै यसलाई कुनै जघन्य अपराध अथवा घटना नघट्नको लागि र यसलाई अझै आन्दोलनलाई एकदम नचर्किनको लागि भनेको सुरक्षा निकायका हिसाबले तपाईँको नेपाल प्रहरी र सशस्त्र प्रहरी बल भनेको तपाईँको यसरी खटिएर आइसक्नु भएको छ र पीडित पक्षले तपाईँको न्यायको हार गुहार माग गरिराख्नु भएको छ दर्शकबिन। यो दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ बाटोमा हिजो जुन तपाईँको बाटोमा श्रीमान श्रीमती भनेको तपाईँको यो किरानाको सामान लिएर आउने क्रममा आफ्नो साइडमा हुँदाहुँदै बाटोमा हुँदाहुँदै तपाईँको यस्तै बाइकले तपाईँको ठक्कर दिइसकेपछि श्रीमानको मृत्यु भएको थियो भने चाहिँ आज सोही स्थानका र मृतकको आफ्नो आफन्त भनेको तपाईँको परिवार जन भनेको तपाईँको लास बाटोमा राखेर भनेको अहिले एउटा आन्दोलन गरिरहेको अवस्था छ, जुन हेर्न सक्नुहुन्छ टायर बालेर पनि गरिरहेको अवस्था छ।
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई खोजी गर, हत्यारालाई खोजी गर।
तपाईँको बाटोमा यसरी लासै पुरा राखेर तपाईँको अहिले आन्दोलन हत्यालाई कारबाही गर, जुन यो दुर्घटना घटाएको घटना स्थलका त्यसलाई तुरुन्त खोजी गरेर त्यसलाई कारबाही गर भन्ने भनेको छ भने चाहिँ स्थानीयवासीले तपाईँको सबैजना मिलेर अहिले तपाईँको पीडित मान्छेले न्याय पाउन पर्छ र अनिवार्य माग पुरा गरिदिन पर्छ भनेर बाटोमा तपाईँको हुलाकी राजमार्ग बाटो जुन तपाईँ खैरापुरभन्दा अगाडि र 12 नम्बरभन्दा पछाडि बिचमा रहेको तपाईँको गाउँमा अहिले तपाईँको भनेको बाटैमा तपाईँको आन्दोलन गरिरहेका छन् भनेपछि यो क्रममा तपाईँको भनेको दर्शकबिन जुन यो तपाईँको वडा नम्बर 1 स्थित रहेको सम्झना टोल म र तपाईँको रातिको 8:30 बजे जुन आफ्नो किराना किरानाको सामान तपाईँको लिएर घर फर्किने क्रममा, जुन आफ्नो घर फर्किने क्रममा आफ्नो साइडमा हिँडिराख्दाखेरि रंगिलाल थारू र उहाँको श्रीमतीसँगै आउने क्रममा रातिको 8:30 बजे तपाईँको भनेको बाइक सवार 81 पछाडिबाट ठक्कर दिएर घटना घटाइसकेपछि बाइक सवार फरार भएको थियो भनेपछि सोही स्थानमै तपाईँको भनेको रंगिलाल थारुको भनेको एउटा मृत्यु भएको थियो भनेपछि र अहिले बिहान उहाँको शव भनेको पोस्टमार्टम गरिसकेपछि यो शव फर्काइसकेपछि अहिले जुन यो घरका आफ्नो आफन्त व्यक्ति सबैजना पीडित भएको हुनाले गर्दा अहिले चक्का जाम गरेर तपाईँको बाटोमै लास रंगिलाल थारुको भनेको लास बाटैमा राखेर न्यायको एउटा माग गरेर हार गुहार गरिरहेका छन् सरकार समक्ष भनेपछि यो जुन रंगिलाल थारुको आफ्नो आफन्त र यहीँका छिमेकी सबैजना मिलेर अहिले तपाईँको भनेको बाटोमा एउटा आन्दोलन जुन एउटा न्याय माग्नुको साथै जसले तपाईँ घटना घटाएको छ त्यसलाई पत्ता लगाएर दोषीलाई कारवाही गर भन्नुको साथै हाम्रो माग पुरा गर भनेर तपाईँको लासलाई बाटोमै जुन तपाईँको यो हुलाकी राजमार्ग बाटो खैरापुरभन्दा अगाडि 12 नम्बर चोकभन्दा यतातिर जुन सम्झना टोलमा तपाईँको भनेको बाटोमा तपाईँको लास राखेर भनेको अहिले तपाईँको एकदमै कडा रूपमा आन्दोलन सुरुवात जारी राखेको छ दर्शकबिन।
हत्यारालाई खोजी गर।